पुरै घर चाहिँ यस्तै ध्वस्त भइरहेको छ हेर्नुहोस् है। त्यही भएर एकदमै प्लिज विचार गर्नुहोस् आगोहरूमा। यो भनेको दसैँ तिहारमा एकदमै। ओके गाइसहरू, आज पनि फेरि एउटा घर जल्यो। यो के भयो चाहिँ थाहा भएन। सबैजना चाहिँ यता उसाउन लागेको छ। यो चाहिँ हो, अब कुन चाहिँ घर रहेछ त्यो चाहिँ पत्ता भएन मलाई। सब पुरै घर जलिसक्यो अब। सेट म्यान, पुरै घरै घर छ यहाँ। त्यही भएर सबैलाई म के भन्न चाहन्छु भने प्लिज एकदमै विचार गर्नुहोस् है। सबै कुराहरू यस्तरी छ हेर्नुहोस्। हजुरहरूको सानो केयरलेसले चाहिँ सबै कुरा खत्तम हुन्छ। त्यही भएर एकदमै तपाईँहरूले आगोहरूदेखि लिएर सबै कुरामा चाहिँ एकदमै एकदमै केयर गरिदिनुहोस्। एकदमै डेन्जरस भइरहेछ। मलाई लाग्छ कि यो नेपालीको घर हुनसक्छ। पुरै घर चाहिँ यस्तै ध्वस्त भइरहेको छ हेर्नुहोस् है। त्यही भएर एकदमै प्लिज विचार गर्नुहोस् आगोहरूमा। टाइममा चाहिँ यिनीहरू आउन त आइरहेको छ, त्यही पनि यिनीहरूले जति प्रयास गर्दा पनि त एकदमै गाह्रो भइरहेछ। सानो कुराले चाहिँ एकदमै मिस्टेक हुन्छ, त्यही भएर एकदमै ट्राई गर्नु होला नेपालीहरूले स्पेसल। यो चाहिँ एउटा ठुलो अपार्टमेन्ट रहेछ। चाहिँ एकदमै आगो चाहिँ एकदमै एकदमै टेक केयर गर्नुहोस्। भित्र मान्छे छ छैन चाहिँ हामीलाई थाहा भएन। एकदमै एकदमै हेर्नुहोस्, यो भनेको दसैँ तिहारमा एकदमै केयर गर्ने कुराहरू हुनुहुन्छ तपाईँहरूले। जसरी छ एकदमै हेर्नुहोस् है। यता चाहिँ हामीले के पनि गर्न सक्दैन, धेरैले चाहिँ अब त्यो फोटो खिच्ने बाहेक पनि के पनि गर्न सक्दैन। यो चाहिँ ठुलो अपार्टमेन्ट हो। टाइममा धन्यले यहाँ हाम्रो दाईहरू आउनुभएको छ। लास्ट इयर मात्रै एभरेटमा नै भएको थियो मल्देनमा, अहिले पनि फेरि सेम त्यही भइरहेछ। त्यही भएर एकदमै हजुरहरूको भित्र चाहिँ के के छ एकदमै केयर गर्नुपर्ने हुन्छ। मान्छेहरू छ छैन थाहा भएन, बालबच्चाहरू छ भने चाहिँ फेरि जहाँसम्म लाग्छ मान्छेलाई के भएको छैन होला है। दसैँ तिहारमा धेरैले चाहिँ तपाईँको अगरबत्तीहरू बाल्ने, दियोहरू बाल्ने के के गर्ने गर्छ। त्यही भएर एकदमै डेन्जरस हुन्छ, एकदमै डेन्जर हुन्छ। सकेसम्म भगवान्को नाममा चाहिँ हामीले दियो जलाउने, मैनबत्ती जलाउँदाखेरि त्यसको परिणाम चाहिँ यसरी भएर आउँछ। यो चाहिँ एउटा नेपालीको घर हो जहाँसम्म। त्यही भएर तपाईँहरूले चाहिँ एकदमै आफ्नो घरमा दसैँ तिहार आयो भनेर त्यो पूजाआजा गर्दाखेरि चाहिँ जब तपाईँहरूले दियो बाल्न थाल्छ, मैनबत्ती बाल्छ, त्यो बेला एकदमै विचार गर्नुहोस्। किनकि हामीले भगवान्को नाममा चाहिँ गर्दाखेरि यसको परिणाम स्वरूप यसरी हुन गइरहेको छ। हेर्नुहोस् है, यो यत्रो ठुलो घर।
आगो चाहिँ टाइममै निभाउन सक्यो। दाइहरूले चाहिँ प्रयास गरिरहेको छ। ओके, सबैजनालाई के भन्न चाहन्छु भने प्लिज एकदमै केयर गर्नुहोस् है। यो दिन चाडमा चाहिँ यस्तो केसहरू धेरैमै निभाउन सक्यो। दाइहरूले चाहिँ प्रयास गरिरहेको छ। ओके, सबैजनालाई के भन्न चाहन्छु भने प्लिज एकदमै केयर गर्नुहोस् है। यो दिन चाडमा चाहिँ यस्तो केसहरू धेरै भइरहेको छ। युएसएमा पनि नेपालीहरूले चाहिँ एकदमै दियो बाल्ने, दुर्गा भवानी के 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 भन्ने देउता देवी देउतालाई चाहिँ पूजा गर्न खोज्दाखेरि आफ्नै घरहरू भइरहेको हुन्छ। हेर्नुहोस् है। आगो चाहिँ स्टिल तपाईँको निभेको छैन। हेर्नुहोस् है, तलको फेरि तलको रुमबाट पनि स्थिर भइरहेछ। यो चाहिँ एकदमै स्ट्यान्ड बाईमा कोही चाहिँ केही इन्जर भयो भने यस्तो बेलामा चाहिँ नर्स दिदीहरू चाहिँ आउनुहुन्छ यसरी एकदमै। त्यही भएर।
यो भित्रको दाइहरू जुन कि यो ठाउँमा आगो एकदमै भइरहेछ, तै पनि भित्र चाहिँ दाइहरू चाहिँ हेर्नुहोस् है त, भित्र दाइहरू छ स्टिल। उनीहरूको पनि एकदमै डेन्जर हो। उनीहरूले सास चाहिँ कसरी फेरिरहेको छ मलाई थाहा भएन।
Do you know who lives in the house?
यता साइडको घर चाहिँ के भएको छैन भन्दाखेरि यता साइडको चाहिँ ठिकै छ। यो चाहिँ एकदमै ठुलो घर रहेछ। यो घरको चाहिँ धुवाले गर्दाखेरि यताको जुन अलार्म पनि बजिरहेछ। यो चाहिँ हाम्रो यो ठाउँको आगो चाहिँ एकचोटि बलिसके पछाडि तपाईँको एकदमै निप्न गाह्रो कुरा हो। तपाईँको हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु एकचोटि। यस्तै भइरहेछ, तर त्यो भित्र फेरि त्यो भित्र पनि त्यहाँ भने चाहिँ औषधिको लागि चाहिँ एकदमै रेडी भइरहेछ। यिनीहरू काम चाहिँ कोही चाहिँ के घटना भयो भने उतार्ने काम हो भने यता फर्काइदिएको देखाउँछु। यता चाहिँ एकदमै नजिक नजिक घरहरू बनाउने भएको कारणले तपाईँको यो घरको कारणले चाहिँ यताको धेरैजनाको सास फेर्न पनि गाह्रो भइरहेछ। यो दाइहरूको काम भनेको चाहिँ पानी हालिदिने, सबै पुरै टोटल्ली ब्लक छ। यसले चाहिँ यसको रेस्क्यु गर्नको लागि चाहिँ माथिबाट पनि अब हेलिकप्टर चल्दो रहेछ। करिब करिब चाहिँ अलिकति हुन लागिसकेको छ यो। यही घर हो, यो चाहिँ करिब करिब अब निभिसक्यो। सबैजना चाहिँ यसरी हेरिरहेको हुन्छ। तपाईँको यताको फाइटर भयो, पुलिसमा दाइहरू सब कुराहरू यसरी हुन्छ। ओके गाइजहरू एकदमै टेक केयर गर्नुहोस्। यिनीहरूले यसरी माथिबाट यसरी लगाउने गर्छ। त्यही भएर आगोको एकदमै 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 केयर गर्नुपर्ने छ। लकिली मान्छे चाहिँ भित्र नरहेछ, झन् राम्रो भयो। म तपाईँलाई चाहिँ एकचोटि फेरि टाढाबाट देखाउँछु। सबैजना चाहिँ यसरी रोडमा बसेर ऊ माथि चाहिँ हेलिकप्टरले चाहिँ रेस्क्यु गर्नु हुँदैछ। त्यही घर हो, स्टिल चाहिँ आइरहेछ। अब पानीले जति गरे पनि खासै केही पनि हुन नसक्दो रहेछ। त्यही भएर सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि यो दसैँ तिहार आउँदाखेरि चाहिँ सबैजनाले hi, how you? You stay here? सबैजना चाहिँ दसैँ तिहार के के गर्दाखेरि चाहिँ धुपबत्ती बाल्ने के के गर्ने हुन्छ, त्यस्तो कुरामा चाहिँ एकदमै टेक केयर गर्नुपर्ने हुन्छ।
तपाईँको हेर्नुहोस् है, सानो मिस्टेकले आफ्नो भगवान्हरूको कारणले गर्दाखेरि भगवान्हरूको नाममा पूजा गर्ने आज गर्ने भन्दाखेरि यस्तरी दुर्घटना हुने चान्स धेरै हुन्छ। त्यही भएर यस्तो कुराहरू चाहिँ प्लिज नगरिदिनु होला। कि त गरे पनि घरमा भएर हुनुपर्छ।